Hello guys, welcome to my YouTube channel र मेरो युट्युब भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज म चाहिँ एकदमै खुसी छु र हजुरहरूलाई पनि आज केही कुरा सेयर गरौँ भनेर म यहाँ हजुरहरू सामु आएको छु। हजुरहरूले अन्तिमसम्म भिडियोलाई हेरेर कुरा सुनेर मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र फाइनली गाइज, आज म अलिकति धेरै खुसी पनि छु किनकि मेरो च्यानल चाहिँ मोनिटाइज भएर आइसकेको छ। मोनिटाइज भएर आएको बेला चाहिँ एकदमै खुसी हुँदो रहेछ होइन। र मैले चाहिँ छोटो समयमा नै च्यानललाई मोनिटाइज गर्न सफल भएको छु। अब हजुरहरूलाई पनि अब वाच टाइम पुऱ्याउन गाह्रो भइरहेको होला, सब्सक्राइबहरू बढाउनु गाह्रो भइरहेको होला, कसरी हो के हो भनेर आत्तिरहनु भएको होला। मैले चाहिँ च्यानल एक वर्ष अगाडि खोलेको थिएँ र मेरो च्यानल चाहिँ एक वर्ष अगाडि खोले तापनि मैले च्यानललाई खासै उ गरेको थिइनँ र अहिले आएर चाहिँ अब चलाउनु पऱ्यो भनेर म लागि परेको। र मैले चाहिँ अनेक भिडियोहरू हेर्थेँ युट्युबमा होइन, सबै भिडियोहरू हेरे अनुसार अब कता कता सेटिङहरू मिलाउँदै हिँड्ने, उ गर्ने, कताबाट बढ्छ के गर्छ भनेर हिँड्ने मैले धेरै गरेँ। तर नि केही पार नचलिसकेपछि आफ्नो तरिकाले मैले गर्दै गएँ र एकदम 2 महिनाभित्रमा चाहिँ मैले मोनिटाइज पनि गरिसकेको छु। हजुरहरू पनि नआत्तिनु होला, जति पनि नयाँ युजरहरू हुनुहुन्छ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरू आत्तिनु पर्दैन क्या, एकदम मजाले हुन्छ। सब्सक्राइब पनि पुग्छ, वाच टाइम पनि पुग्छ, यसमा कुनै गर्नै पर्दैन। र यसको लागि चाहिँ मैले पनि अब च्यानललाई कसरी यति छिटो मोनिटाइज गराएँ के गराएँ भनेर चाहिँ हजुरहरूलाई पक्कै पनि अलिकति मैले भनिदिएँ भने हजुरहरूलाई पनि सहज हुन्छ होला। त्यही भएर चाहिँ मैले आज यो भिडियो तयार गर्दैछु। फाइनली कुरा गर्नुपर्दा चाहिँ अब सब्सक्राइबहरू कसरी बढाउने अनि त्यहाँदेखि अब वाच टाइम 4000 घन्टा कसरी पुर्याउने, कसरी एप्लाई गर्ने भनिराख्नु भएको छ भने अलिकति मैले जानेको बुझेको कुराहरू हजुरहरूलाई मैले सेयर गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। र कुरा गर्नुपर्दा चाहिँ अब सब्सक्राइब बढाउनलाई गर्नलाई अब अरूको लाइभमा गएर गर्दा हुन्छ होइन। 50जना सब्सक्राइब पुगिसकेपछि चाहिँ हजुरहरूको युट्युबमा अलरेडी आइसकेको हुन्छ कि लाइभ बस्नु मिल्छ भनेर। हजुरहरूले लाइभ बस्नुभयो भने धेरै नै सपोर्ट हुँदो रहेछ होइन, वाच टाइमहरू पनि बढ्ने, अनि त्यहाँदेखि लिएर वाच टाइम पनि बढ्ने, अनि यता भ्युज पनि आउने, अनि सब्सक्राइबहरू पनि बढ्ने रहेछ। मैले चाहिँ पहिले सब्सक्राइबहरू चाहिँ पहिले पुऱ्याउनु पऱ्यो भनेर अरूको लाइभमा जाने, उ गर्ने, त्यहाँ अरूलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने गरेर 300 पुर्याएको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले लाइभ बस्न थालेँ र लाइभमा पनि मैले चाहिँ त्यो जुन प्रि भिडियो लाइभहरू हुन्छ नि त्यस्तो लाइभहरू चलाउँथेँ र त्यस्तोमा अलिकति मान्छेहरू पनि धेरैजना आउनुहुँदो रहेछ, यताउता सबै गर्नुहुँदो रहेछ। अनि त्यसपछि मैले त्यही लाइभहरू चलाइदिने होइन, त्यो लाइभ चलाइसकेपछि जति पनि आउँछ त्यहाँ फलो पनि गर्नुहुँदो रहेछ, अनि वाच टाइम पनि त्यत्तिकै बढ्ने के, एकदम राम्रो भएर जान्छ। हजुरहरू पनि टेन्सन नगर्नुहोस्, त्यस्तै लाइभहरू चलाउनुहोस्, अनि वाच टाइम पनि बढ्दै जान्छ, फलोवर्स पनि बढ्दै जान्छ होइन। अब अरूको भिडियोहरू अनेक बनाएर हालेको हुन्छ युट्युबमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अब त्यो सबै भ्युजको लागि हो कि, त्यो सबै भ्युजको लागि हो। र त्यो सिस्टमहरू गर्दाखेरि त्यो बढ्ने ओर्ने त्यो हुँदैन। मैले पनि धेरै नै त्यस्तो गरेँ होइन। अब कोहीले भन्नुहुन्छ कपी लिङ्क गरेर यहाँ गर्ने यहाँ गर्ने यसरी बढ्छ भनेर धेरै आइडियाहरू दिनुभयो, तर मैले त्यो गर्दा पनि नचलेर चाहिँ यो सिस्टमबाट गरेर चाहिँ अहिले फाइनली मैले चाहिँ मोनिटाइज गरेर पनि आइसक्यो मेरो चाहिँ युट्युब च्यानल। र हजुरहरूले कस्तो खालको भिडियो चलाउने, लाइभमा केबाट चलाउने भन्ने कुराहरू जिज्ञासा लागिरहेको होला। लाइभमा गएर चलाइदिएपछि भिडियो चलिरहेको हुन्छ, अनि हाम्रो यता वाच टाइम पनि बढिरहेको हुन्छ, सब्सक्राइब पनि बढिरहेको हुन्छ होइन, एकदम राम्रोसँग जान्छ। मैले त खासै त्यस्तो धेरै लाइभहरू बस्ने 30-32वटा लाइभ बस्दाखेरि 6000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेको थिएँ, अनि 2900 3000जना सब्सक्राइब पनि जोडिसकेको थिएँ। सब चाहिँ मेरो चाहिँ लाइभबाटै हो, त्यस्तो लाइभहरू चलाउने, जस्तो अरूकै भिडियोहरू लिएर पिर लाइभ चलाउने हो, अनि त्यसलाई अलिकति एडिट गरेर चाहिँ अलिकति मिलाउनु चाहिँ पर्ने हुन्छ होइन। अनि त्यहाँको साउन्डहरू पनि हजुरहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ, नत्र कपिराइट लाग्ने पनि हुन्छ। कपिराइट लाग्यो भने फेरि मोनिटाइज हुन एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकदम त्यसलाई हल्का मिलाएर त्यसलाई एडिट गरेर हल्का गरेर गर्नुभयो भने चाहिँ पक्कै पनि सफल हुँदो रहेछ। म पनि त्यही गरेर नै आज मोनिटाइज गर्न सफल भएँ र यो कुरा चाहिँ हजुरहरूमा सेयर गर्न पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ। मोनिटाइज भएर 6-7 दिनमा आयो। अब कोही कोही चाहिँ 12 घन्टामा, 6 घन्टामा, 8-10 घन्टामा ल्याउँदो रहेछ होइन, तर मेरो चाहिँ अलिक ढिलो नै भयो। अनि म त आउँदैन होला भनिरहेको थिएँ, तर 6-7 दिनमा चाहिँ एप्रुभ भएर आइसकेको छ अहिले चाहिँ फाइनली। अब अझै काम गर्दैछौँ होइन, कस्तो हुँदै जान्छ हजुरहरूको साथ सपोर्ट दिनुभयो भने पक्कै राम्रो पनि हुन्छ होला। र हजुरहरूले चाहिँ त्यही गर्नुहोस् कि आफ्नो बस बढाउनलाई उ गर्नलाई त्यो लाइभ चलाउनुहोस्।
र कुन एप्सबाट लाइभ चलाउने के गर्ने भन्ने हजुरहरूलाई लागेको छ भने मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्, मैले त्यो एप्सको लिङ्क पनि दिनेछु यहाँहरूलाई, कसरी लाइभ बस्ने त्यो कुराहरू पनि भनिदिनेछु। र मेरो चाहिँ सबै त्यही तरिकाले चाहिँ मैले गरेर चाहिँ एकदम अगाडि बढेको। र मैले चाहिँ एउटा लाइभमा 3 घन्टा 4 घन्टा बस्दाखेरि 400-500 जना आउनुभयो भने चाहिँ एकदम राम्रो भ्युजहरू पनि आउने होइन। अब अनि वाच टाइम पनि 1100 घन्टा 1200 घन्टा यस्तो वाच टाइमहरू मिल्छ कि त्यो धेरैजना आउनुभयो भने चाहिँ। फेरि लाइभ हो, त्यहाँ बोल्नु पनि पर्दैन, केही नै पर्दैन, त्यो भिडियोलाई अलिकति एडिट गरेर त्यहाँ चलाइदिनु भयो भने एकदम राम्रो हुन्छ। र हजुरहरूले पनि देख्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर मेरो भिडियोहरू हेर्नुहोस्, मैले कस्तो खालको लाइभहरू चलाएर चाहिँ 4000 घन्टा वाच टाइम कम्प्लिट गरेको छु। हजुरहरूले पनि देख्न सक्नुहुनेछ होइन, त्यहाँ भिडियोहरू सबै छ। एउटै लाइभमा चाहिँ 3 घन्टा 3.5 घन्टामा 3 लाख जति भ्युज आएको छ, 3.5 लाख जति भ्युजहरू आएर त्यहाँ चाहिँ एकदम राम्रोसँग चाहिँ मेरो च्यानल चाहिँ एक्टिभ भएर 4000 घन्टा र 1000 जना सब्सक्राइब चाहिँ लाइभबाट नै बढेको मेरो चाहिँ। हजुरहरूले पनि कसरी बढाउने के गर्ने अर्को लाइभमा गर्ने उ गर्ने त्यो दुनियाँधरि गरिराख्नु भन्दाखेरि चाहिँ त्यो तरिकाले गर्नुभयो भने जुन एउटा लाइभ now भन्ने एप्स हुन्छ, हजुरहरूले प्ले स्टोरमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यही प्ले स्टोरमा गएर डाउनलोड गर्ने, त्यसलाई गरेर चाहिँ लाइभ भिडियो चलाउनु पनि सक्नुहुन्छ। तर भिडियो चलाउँदाखेरि अलिकति एडिट गरेर त्यसलाई अलिकति मिलाउनु चाहिँ पर्ने हुन्छ होइन, नत्र कपिराइटहरू लाग्दिने त्यस्तो हुन्छ। मैले चाहिँ फाइनली आज युट्युब च्यानल पनि आयो, एकदम खुसी पनि लागिरहेछ। हजुरहरूसँग जति पनि नयाँ युजर हुनुहुन्छ, कसरी वाच टाइम पुर्याउने होला, कसरी के गर्ने होला भन्ने जिज्ञासा लागिराखेको हुन्छ होइन। म पनि त्यस्तै हो, दुनियाँको लाइभमा जाने हो भने कसरी पुर्याउने होला के होला भनेर आत्तिन्थेँ होइन। तर एक दिन दुई दिन गर्दा गर्दै पुग्दो रहेछ, आत्तिनु हुन्न, बिचमा काम छोड्नु पनि हुन्न र यसलाई निरन्तर दिइराख्नुपर्छ। युट्युब भनेको यस्तो प्लेटफर्ममा यसलाई हामीले कन्टिन्यू गरिराख्यौँ भने एक दिन अवश्य नै सफल हुँदो रहेछ होइन। मैले पनि बिचमा चाहिँ एकचोटि दिगदार लाएर ए के चलाउनु छोडिदिने भनेर मनमा आइसकेको थियो, फेरि होइन यसो ट्राई गरौँ भन्दा भन्दै आज फाइनली मोनिटाइज भएर आएको छ। यही एकदम खुसी पनि लागिरहेछ मलाई। अनि हजुरहरूले पनि त्यही गर्नुहोस् कि रियल लाइफ भिडियो चलाइदिनुहोस्, लोपमा भिडियो चल्छ, त्यहाँदेखि मजाले मान्छेहरू आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सब्सक्राइब पनि बढ्छ, त्यहीँबाटै डब्लुटी पनि पुग्छ आरामले, टेन्सनै हुन्न कि मजाले पुग्छ, 1-2 महिनामा मजाले पुग्छ। भिडियो चलाउँदाखेरि अलिकति गर्नुहोस् र कुन एप्सबाट चलाउने के गर्ने त्यसको लागि मैले भिडियो बनाएको छु। यदि हजुरहरूलाई अब कुन एप्सबाट चलाएर के भनेर मेरो प्रोफाइलमा गएर मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, हजुरहरूले कस्तो खालको लाइभ चलाएको रहेछ भनेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने पक्कै पनि मैले त्यो एप्सहरू सब हजुरहरूलाई उपलब्ध गराउँछु। अनि नआत्तिनु होला, राम्रोसँग काम गर्नु होला, एक दिन अवश्य सफल हुन्छ। जति पनि नयाँ युजरहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट पनि गर्नेछु, मैले सक्दो सपोर्ट पनि गर्नेछु र सपोर्ट पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा पनि भिजिट गरेर भिडियो पनि हेरिदिनु होला, कस्तो खालको भिडियो चलाएर चाहिँ वाच टाइम पुगेको रहेछ भन्ने सम्पूर्ण चाहिँ भिडियोहरू त्यहाँ छँदैछ होइन, त्यही हेर्नुहोस्। अनि हजुरहरूलाई कुन एप्सबाट चाहिँ हजुरले लाइभ बसेर यस्तो गरेको यति पुगेको भन्ने अब एप्सहरू थाहा छैन भने हजुरहरूले कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ। र आश पनि गरेको छु हजुरहरूले पुरा भिडियो पनि हेर्नुभयो होला। र आत्तिनु हुँदैन, बिगार्नु हुँदैन होइन, एक दिन अवश्य सफल हुन्छ। र म पनि आज सफल हुन पुगेको छु, सबै लाइभ भिडियोहरू चलाएर नै मैले कम्प्लिट गरेको हो। अनि यसो गर्दाखेरि आफूलाई राम्रो पनि हुन्छ होइन। अब म त अलिक मोनिटाइज त भइहाल्छ। अब अनेक भिडियोहरू हेर्दा चाहिँ अब कोही आउने होइन, त्यो रियुज भिडियोहरूमा आउने उ गर्ने गर्दाखेरि रिजेक्ट पनि हुँदो रहेछ। अनि त्यो हेर्दा चाहिँ अब रिजेक्ट हुने हो कि भन्ने मलाई लागिरहेको थियो। अनि मैले चाहिँ फाइनली भर आइसकेपछि चाहिँ एकदमै मलाई ठिक लाग्यो कि, एकदमै खुसी पनि लाग्यो। अनि अब जति पनि युजर नयाँ युजरहरू हुनुहुन्छ उहाँहरूलाई त अब बढाउनको लागि यताउता अलिक गाह्रो भइरहेको हुन्छ, कसरी पुर्याउनु होला के होला भनेर चाहिँ मैले यो कुरा सेयर गरेको, हजुरहरूप्रतिको मायाहरू दर्शाएको। र आगामी दिनहरूमा हजुरहरूले पनि नयाँ च्यानल खोल्नु भएको छ भने हजुरहरू लाइभमा बस्नुहोस्। लाइभमा बसेपछि तपाईँहरूको अटोमेटिक बढ्छ होइन, सब्सक्राइब पनि बढ्छ। कसैको लाइभमा गएर मलाई हेल्प गर्नु पनि भन्नु परेन, मलाई मेरो सब्सक्राइब बढाइदिनु पनि भन्नु परेन। अनि त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ। फेरि लाइभबाट चाहिँ एकदमै राम्रो आउने रहेछ वाच टाइमहरू। मैले जानेको बुझेको कुराहरू हजुरलाई भनिसकेको छु। र हजुरहरूलाई कुन एप्सबाट चाहिँ लाइभ बस्ने हो के हो त्यो जानकारी पाउनलाई चाहिँ मलाई युट्युब च्यानल मेरो भिडियोमा गएर हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई त्यो कमेन्टमा पनि रिप्लाई दिनेछु। र हजुरहरूले मेरो प्रोफाइल भिजिट गरेर एकचोटि हेर्न पनि सक्नुहुनेछ कस्तो खालको भिडियो चलाएर चाहिँ आज यति छोटो समयमा चाहिँ 2 महिनाभित्रमा चाहिँ गरिसक्नु भएको छ, पुर्याउनु भएको छ। मेरो त 2 महिनामा जम्मा लाइभहरू बसेको त एक महिना हो, एक महिना अलिअलि लाइभहरू बसेको गरेर त्यतै पुगेको। र च्यानल त पहिले एक वर्ष अगाडि खोलेको थिएँ, चलाएको थिएन। अनि सब्सक्राइबहरू गरेर 2 महिनाभित्रमा चाहिँ मोनिटाइज भएर पनि आइसकेको। र सब यो भिडियो लाइभ भिडियोबाट नै मेरो वाच टाइम पनि कम्प्लिट भएको। हजुरहरूले पनि मेरो प्रोफाइलमा गएर भिजिट गरेर हेरिदिनु होला। अनि कमेन्ट बक्समा भन्नुहोला हजुरहरूलाई एप्स कुन एप्सबाट लाइभ बस्ने, कुन तरिकाले लाइभ बस्ने, मैले हजुरहरूलाई डिटेल्समा कमेन्ट बक्समा पनि भनिदिनेछु। र साथ सपोर्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ, हेर्नुभयो होला होइन। अनि साथ सपोर्ट पनि गर्नु होला। मैले पनि साथ सपोर्टहरू सबैलाई गर्नेछु, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। एकअर्कामा सपोर्ट गरेर नै हो माथि पुग्ने होइन, अगाडि बढ्ने भनेको एकअर्कामा सपोर्ट गरेर हो। त्यस कारणले गर्दाखेरि सबैजनाले भिडियो हेर्नु होला। भिडियोमा हेरेर हजुरहरूले पनि मेरो भिडियो हेर्नुहोस्, कुन तरिकाले मैले पुर्याएको छु, कस्तो खालको लाइभ चलाएर पुर्याएको छु भनेर हजुरहरूले मेरो प्रोफाइल पनि गएर हेरिदिनु होला। यही नै कुरा चाहिँ होइन, अब आत्तिनु चाहिँ हुन्न, पुग्छ। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र मेरो कुरा के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र सबैजनालाई चाहिँ नयाँ जति पनि युजरहरू हुनुहुन्छ युट्युबर बन्नको लागि जति पनि युट्युब चलाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ लास्टमा म के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, हतार नगर्नुहोस्, बिस्तारै तपाईँहरूको इच्छा मनोकामनाहरू पुरा हुन्छ। काम गर्दै जानुपर्छ। आज काम गरेर भोलि छोड्यो भने ए ऊ लाग्यो भने चाहिँ त्यो हुँदैन होइन। त्यसमा चाहिँ अलिकति हजुरहरूले पनि हेर्नुपर्ने हुन्छ। र मैले जानेको मैले बुझेको कुरा चाहिँ हजुरहरूसँग सेयर गरेको छु, हजुरहरूले राम्रोसँग सुन्नुभयो होला होइन। अब त अरू के भन्नु नै होइन, अब राम्रोसँग अघि बढ्नुहोस्, राम्रोसँग गर्नुहोस्, यही छ हजुरहरूलाई चाहिँ एकदम मेरो सजेस्ट होइन। मैले पनि त्यसरी नै पुर्याएको। र आज चाहिँ यति भन्दै हजुरहरूसँग म बिदा हुन्छु। हजुरहरूलाई त्यस्तो केही सुझाव सल्लाह सुझाव चाहियो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले अर्को भिडियोहरू पनि बनाएर नि हाल्नेछु। र सबजना खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye all guys, subscribe my channel.